जय भोलेनाथ।
यसो आफू पनि आइन्थ्यो, सन्तानेश्वर जाँदाखेरि यही बाटोमा पर्थ्यो।
जस यो रमाइलो ठाउँ छ, तपाईँहरूले पनि भ्रमण गर्नुहोला। त्यसले फेरि नपर्छ न जान।
पर्दैन भाउजू, के दुःख नि?
हेलो एभ्रिबडी, नमस्ते। आज February 22nd 2026, अझै 2025 जस्तो लागिराखेको छ। र तपाईँहरूलाई थाहा नै छ, म भ्लगिङ गर्नको लागि प्र्याक्टिस गर्दैछु। I am still in practice phase. अनि हिजो अस्ति हालेको भिडियोहरू पनि तपाईँहरूलाई कस्तो लाग्यो? I am sure यतिखेर त मेरो भिडियोहरू हेर्ने भनेको मेरो रिलेटिभ्सहरू नै हुनुहुन्छ र तपाईँहरूले हेरिरहनु भएको छ भने प्लिज let me know कस्तो भइराखेको छ। अनि अरू भनेको अब डेली एक्टिभिटिजहरू नै देखाउने हो। आमा, कम्पोस्ट त्यो मल त किन्नु छैन नि, Vermi compost, vermi compost. Oh my God, कस्तो धुवाँ। र आज हामी जाँदैछौँ धापाखेल, मेरो मामा घर अनि मेरो हजुरआमाको श्राद्ध हो आज। मलाई थाहा छैन भिडियो कतिको राम्रो साउन्ड आइरहेछ चाहिँ केही बुझेको छैन, तर एनिवेज त्यहाँ हामी नागदहतिर नि घुम्न जानेछौँ र तपाईँहरूलाई पनि त्यहाँको अलि रमणीय दृश्यहरू छ भने चाहिँ डेफिनेटली देखाउँछौँ। म सानैदेखि हुर्किएको अनि त्यसपछि त्यता वरिपरि गएको, त्यो बेला त घरहरू केही पनि थिएन, तर अहिले चाहिँ अब घरहरू चाहिँ कस्तो छ मलाई पनि थाहा छैन। It's been a long time म पनि गएको छैन, त्यो कारणले हेर्दै जाउँ के के हुन्छ। जय हो नागराज।
गौखुरेश्वर यहाँ पनि नागराज हुनुहुँदो रहेछ।
ए होइन, नागराज होइन, नागराज त हो शिवजी। खुल्ला हुन्छ कि त्यो खोल्यो भने खोल्न ट्राई गर्छ न यहाँ।
दुईवटा मन्दिर छ यो।
जहिले पाए त्यहीले घन्टी बजाउनु हुन्न भने चाहिँ सुनेको छु मैले, किनभने भगवान् रेस्ट गर्नुपर्छ अरे क्या। जय भगवान् प्रभु, जय भोले शङ्कर, जय भोलेनाथ,
जय भोलेनाथ, जय शम्भो, जय शम्भो, जय गौखुरेश्वर महादेव।
जय गौखुरेश्वर महादेव।
यहाँ चाहिँ नि गाईको खुरको आकारको महादेव हुनुहुन्छ, त्यही भएर अनिखेरि गौखुरेश्वर महादेव भनेर।
हजुर
अहिलेदेखि होइन, हामी सानो सानो बेलादेखि नै सानो यसो ढुङ्गा मात्रै थियो, पूजा गर्थे माघ महिनामा।
हजुर,
अहिले चाहिँ नि त्यो
माघ महिनाभरि नै।
होइन, माघ महिनामा महादेव थानको महादेवको पूजा गर्ने महिना हो नि त महादेव के माघ महिना।
हजुर हजुर।
त्यो भएको भएर त्यति बेला यसो आफू पनि आइन्थ्यो, सन्तानेश्वर जाँदाखेरि यही बाटोमा पर्थ्यो।
अनि यहाँ चाहिँ छ मानव सेवा आश्रम, कति राम्रो पवित्र कार्यको लागि मन्दिर नजिकै सेवा गर्ने ठाउँ पनि छ। ओके, यो एरिया चाहिँ नागदहको एरिया हो, तपाईँले देख्न सक्नुहुन्छ पर। मैले अघि नजिकैबाट खिचेको थिएँ तर फर सम रिजन रेकर्डै भएन छ। अनि यो नागदहमा चाहिँ नागपञ्चमीको दिन ठुलो मेला लाग्ने गर्छ। टौदहमा र नागदहमा चाहिँ स्पेसली नागपञ्चमीको दिन ठुलो मेला लाग्ने गर्छ। त्यो कारणले तपाईँहरूलाई पनि यहाँ घुम्न आउनु छ भने धापाखेल धेरै टाढाको ठाउँ पनि होइन, तपाईँहरू आएर नागदहमा नागपञ्चमीको दिन नागको पूजा अर्चना गर्न सक्नुहुन्छ।
र यहाँ पहिला झन् धेरै कमलको फुल हुने गर्थ्यो, अहिले कमलको फुलको पातहरू के पनि देखिया छैन।
अब बर्खामा आउँछ होला, अहिले अलिक सानो सानो मात्रै देखिया छ।
आउँछ होला हो। अनि यो दहको गहिराई कति छ भन्ने पनि अहिलेसम्म एस्टिमेट गर्न सकेका छैन। यहाँ कोसिस चाहिँ धेरै भयो रे, तर एस्टिमेट गर्न सकेका छैन भन्ने कुरा चाहिँ मेरो लेटेस्ट नलेजले चाहिँ त्यही भन्छ है। अनि यो चाहिँ सिजी होम्स, अहिलेको घान्द्राङ घुन्द्रुङ पछाडि ब्याकग्राउन्डमा नोइज आइरहेछ भने चाहिँ त्यहाँ बन्दैछन् घरहरू, त्यसले गर्दा चाहिँ एकदम नोइज आइरहेछ। Bye bye. जस यो रमाइलो ठाउँ छ, तपाईँहरूले पनि भ्रमण गर्नुहोला।
आज बिहानैदेखि बेफुर्सदी भइयो। उठ्ने बित्तिकै छिमेकी बहिनीले फोन गर्नुभयो, उहाँहरूको घरको जग पूजा गर्ने रहेछ। अनि अब आउनुहोस् न भन्नुभयो, आफ्नो छिमेकीको शुभ कार्यमा कसरी नजानु, गएँ। अनि एउटा सानो क्लिप पनि खिचेको छु।
बा
आज हाम्रो छिमेकीको जग पूजा हो, भूमि पूजा, वास्तु पूजा भइरहेको छ।
अनि अरूलाई लगाइ। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरि ओम तत्सदे मङ्गलाय तनो हरि।
ल बधाई छ मेरो ज्यानो तलाई। ल ल घर राम्रो सम्पन्न गर्नु, बधाई छ ल।
लाग्यो। अब।
के भन्छ यो हप्ता लगभग त्यस्तै त्यस्तै छ नि। अस्ति पनि श्राद्धमा गइयो, अनि के जग पूजामा नि गइसक्यो हजुर चाहिँ।
अस्ति यो हप्ता आमाको श्राद्ध पनि पर्यो। अनि त्यसपछि छिमेकी बहिनीको के अरे यो
जग भूमि पूजा हो कि
भूमि पूजन घरको शिलान्यासमा पनि गइयो। अब त्यसपछि
आज? अब
आज ऊ बहिनीको धर्मावती बहिनीकोमा नारायण यज्ञमा जाने, त्यसपछि फेरि मामा घरको व्रतबन्धमा पनि जानु नै छ। अब त्यसो
यसपालिको सायद हामीले एक हप्ता पछि नै सबै जोडेर भ्लग बनाउँछौँ होला होइन, नत्र भ्याएको पनि छैन के।
त्यही होला, नत्र फुर्सद पनि हुँदैन।
अब आज त म जाँदिनँ, तर मेरो आफ्नै काम पनि छ, त्यो भएर अब केही समयपछि चाहिँ सबै धर्म कर्म होइन त्यो सबैको जोडेर एउटा
सबैको हामी सानो क्लिप देखाउँछौँ होला।
होइन आज खिचिसु है गएर
म गएर कस्तो वातावरण हुन्छ, बोल्न चाहिँ मिल्दैन, खुर्र खिच्छु मात्रै।
बल्ल बल्ल नयाँ नयाँ होइन।
भजन फेरि यस्तो हुन्छ, भजन कीर्तनमा बोल्नु पनि त्यति राम्रो मानिँदैन नि। त्यहाँ त भजन सुन्नै गएको हो, श्रद्धापूर्वक त बस्नु परिहाल्यो।
त्यो त
यसो मौका मिले बेला एक दुई क्लिप खिच्छु,
तर हजुर, तर चाहिँ मलाई पनि अहिले नयाँ नयाँ भएर होला बोल्न चाहिँ अलिअलि अडै लागिरहेछ के। जहाँ जहाँ गएर नि सट्ट बोल्न सकिन्छ नि, जुन भ्लग बनाइरहने भएपछि त्यो चाहिँ गर्न अलिक गाह्रो गाह्रो नै लागिरहेछ। ठिक छ, कोसिस गरौँला।
ठिकै छ। पानी
बिचरा मैले आमालाई पनि फसाइरहेछु क्या, भोलि च्याउ न भोलि च्याउ न गर्दै।
होइन, त्यो पनि फेरि आज पानी पर्ला जस्तो धम्म धुम्म पनि छ क्या। अनि के हुन्छ वातावरण, अब
ठिकै छ, ओके।
ठिकै छ, गरौँला।
हामी अब जे जे छ क्लिप जोड्दै जानेछौँ।
मलाई सानो बेलादेखि त्यस्तो नारायण यज्ञ त्यस्तो त्यस्तोमा गइरहे रमाइलो लाग्छ क्या, रमाइलो लाग्छ। अनि म सान्धीज्यूलाई उता जावलाखेलमा भेटेर अनि सँगै त्यहीँबाट पठाओ लिएर जाने भन्ने कुरा भएको छ। त्यसो गर्नु पर्ला।
हुन्छ हुन्छ हुन्छ
अब आज यो पढ्न पनि भ्याइँदैन भने बिहान अब कतै निस्किनु पऱ्यो भने त आज एक अध्याय यसो पाठ गरेँ, अब राख्छु। ल नारायण, ल अब।
हुन्छ।
Everybody good morning, तपाईहरुलाई स्वागत छ, आरामै हुनुहुन्छ होला। र आज मलाई चाहिँ एकदम हतार छ, म एउटा व्रतबन्धमा जान लागेको आमाको मामा घर। अनि के भयो कस्तो हुन्छ म तपाईहरुलाई देखाउँछु, पछि कुरा गरौँला। ओके सो एभ्रीबडी, आज हामी आएको छौँ चापा गाउँ। चापा गाउँ स्थित के भन्छ यो ठाउँलाई? झ्यालुन्टार। अहिले झ्यालुन्टार भन्छ कि भन्दैन? अहिले त प्याङगाउँ त पारी होला।
प्याङगाउँ भन्छन् होला यहाँ। जाम ल।
आज हामी आइपुगेको छौँ झ्यालुन्टार, उता चापा गाउँभन्दा अलि माथि। अनि यहाँ अहिले पनि अलिकति कम घरहरूको कारण हरियाली चाहिँ हेर्न पाइन्छ, तर धेरै जग्गाहरू चाहिँ भाडामा दिएको छ। अनि त्यही कारणले अब पहिला जस्तो खेतीपाती चाहिँ हुँदैन, अलिअलि सागसब्जी रोपेको छ, त्यही हो। सबै राम्रो छ, म देखाउँदै जानेछु के के हुन्छ। आमाको हजुरबुवाको जग्गा के के छ भनेर देखाउँदै होइसिन्छ मामाले, अब मलाई पनि थाहा थिएन, अनि त्यो कुरा चाहिँ अहिले देखाउँछु।
राम्रो स्कुलको बिउ निकाल्नको लागि
यो चाहिँ मुला, कति ठुल्ठुला मुलाहरू छन्।
कस्तो राम्रो मुला बिउको लागि
अनि बिउको लागि यति बिउ चाहिन्छ भने लगे हुन्छ कि क्या हो।
बेच्ने होला नि यो।
अब आफू नभएपछि जग्गा यस्तो हुन्छ।
यो सबै जग्गा हजुरबुवाको जग्गा रे, आमाको हजुरबुवाको,
अब कहाँ यहाँ छ यहाँ आइसक्यो, आफू नभएपछि यस्तो हुन्छ।
मामा घरको हजुरबुवाको।
ल हेर्नुहोस्, यहाँ साथ अब यो सोझो उहाँ जानुपर्ने, खन्ने खन्ने यहाँ आइसक्यो हेर्नुहोस् है।
त्यही त, यहाँ सोझो हुनुपर्ने, त्यही त, त्यही
आफू नभएपछि यो चाहिँ नि मेरो
यो हजुरको
यसलाई मैले पर्खा लाएर अनि यो सबै यसरी मिचिदिन्छन् कि यो अब दुई आना जग्गा हराएछ
आफू नभएपछि हराइहाल्छ।
ला।
हराइहाल्छ नि।
है।
हाम्रो गाउँमा 3 आना जग्गा हराएको रहेछ।
यहाँ हेर्नु नि, यो त सबै राम्रो देखिन्छ।
अनि
3 आना नापेर 3 लाख।
आफू नभएपछि त्यहाँ के राखेको हो त्यहाँ
केही पनि गर्नुहुन्न भन्ठान्नुभयो होला, राखिदिनु होला।
है, जे गरिदिनु हुने कि यहाँ त। म त अब 85 रुपियाँ जागिर खाएर आएको मान्छे, अहिले 51,000 पेन्सन आउँछ त भन्नु त गर्वको साथ भन्नुपर्छ होइन।
त्यही त, त्यही त,
अब त्यो बेला लुगा र पैसा असाध्यै दुःख थियो नानी, खानु दुःख थिएन है।
हजुर
अब अहिले के छ भने लुगा पनि फालाफाल कुन लाउने कुन लाउने भएको छ होइन। पैसा पनि अहिले कोही सिद्धि पैसा माग्नु परेको छैन। अनि यो समयले माग गरेको छ कि त्यसरी बेला दुःख चाहिँ गर्नुपर्छ कुरो भन्नु।
जाउँ। हो
भोलिलाई सोचेर दुःख गऱ्यो भने दुःख पाइएन।
पाइएन,
हो,
तपाईँ हामी दुःख नपाए त्यही भएर त हो नि, हो कि अहिले छोरासित पैसा माग्नुपर्छ, आफ्नै पेन्सन आउँछ,
त्यही त हो। गयो गयो।
जाउँ।
के गर्नु?
यस।
मेरो चाहिँ प्रिन्सिपल त्यस्तो क्या।
आम्मा कति क्युट भयो।
ओहो ओहो ओहो, भने जस्तो रहेछ नि त।
यसले फेरि नतर्सा न, जान्छु म जान्छु। मलाई फेरि यो माउदेखि एकदम डर लाग्छ क्या। बच्चा
केही गर्दैन यसले।
सुतिरहेको थियो, आयो के यो बच्चा।
बच्चा लान लाए भनेर आयो।
हो,
ओहो, चारवटा रहेछन्।
oh my god so cute. म मुला देखाउन चाहन्छु, अब के गर्ने अब यो कत्रो ठुल्ठुलो मुला, अब यस्तो देख्न नै छोडिसक्यो।
त्यस्तो त्यस्ता प्लटिङ हुन लाग्यो जस्तो है दाइ।
कहाँ त्यहाँ पुरै प्लटिङ, त्यहाँ प्लटिङ हाम्रो घर अगाडि अहिले त्यसै गरी त्यहाँ 36वटा घर बन्ला
ल ल मेरो हात यत्रो, कत्रो तल पनि ठुलो होला यो।
है त्यस्तो छ।
अनि त्यो के बाटो बनाएको छैन त्यो है के अरे
जय घाँस भनेको यही हो रे।
हाम्रो चौबीस घन्टा हामीको तामाङहरूको घर भएर
मिठो हुन्छ कि क्या हो, म पनि खाइहेरौँ कि क्या हो भन्ने।
सेतो घर थिएँ।
गेडै त रहेछ, खान मिल्छ कि क्या हो? के जस्तो?
ए ऊ जै हो,
सानो गाउँको गेडा।
म चाहिँ साँच्चीकै खाएर हेर्छु।
बाटो ल्याएर हो भने बिउ पनि हुन्छ।
अलिक खस्रो हुँदो रहेछ। सिडभित्रको अलिकति नरम हुन्छ कि भनेको अलिक भएन जय घाँसको। ल कस्तो मजाको,
कस्तो सप्रिया फेरि कमल होला त है।
मिठो होला। माइजू ल अब मैले भिडियो खिच्दैछु होइन, मैले पनि भ्लग बनाउँदैछु, मैले खिचेको भिडियोहरू हजुरलाई पठाइदिन्छु ल, हेर्ने गरेछु।
हजुर।
उहाँहरू सबै भिक्षा दिनलाई बसिरहनु भएको छ।
देखिरहन्छु कहिले काहीँ त मोबाइलबाट।
नमस्कार।
अप्ठ्यारो भयो।
ओम भवती भिक्षामे देहि। ओम भवती भिक्षामे देहि। ओम भवती भिक्षामे देहि। ओम भवती भिक्षामे देहि। ओम भवती।
नमस्ते। घरतिर पसेर जाउँ न।
हजुर।
घरतिर।
भेट भइहाल्यो मामालाई।
नानु एउटा ल ल ए नानु
जोगिया छ त? ल ल ल।
पानी लगाइदियो अनि बेला बेला अनि गोडमेल गऱ्यो त्यही त है। आउनु न बस्ने गरी यसो खोइ आउनुहुन्न, मामुघर पो त चिज हुन्छ नि, जति बुढो उति मामा दाइ त मामुघर जाउँ न मामुघर जाउँ भनिरहनुहुन्थ्यो, खोइ तपाईँहरू त आउँदै आउनुहुन्न।
सप्ताहमा आएको होइन भनेर भन्दै थिएन।
मैले कस्तो चिन्ने रहेछ कि कस्तो बोलाइया है बुहारी त।
मैले त चिने थिइनँ।
अस्ति अनि कृष्णजी कहाँ जाँदाखेरि भेट भएको थियो, अनि म गएको थिएँ नि सप्ताहमा भनेर भन्दै थिएन। अब मलाई हुलमुला कहाँ चिन्नु, मैले चिनिहालेँ
मैले अहिले टिकटक बनाएकै छैन नानु।
अँ न्यास्रो भयो अरे क्या।
ए न्यास्रो भयो। म एउटा दुइटा मात्रै हो बनाउने, खासै त्यस्तो दिन बनाउँदैन।
दुईटा तिनवटा चारवटा पाँचवटा।
पर्दैन भाउजू, के दुःख नि?
चिया खान्न है हजुर, मैले चिया खाने नै गरेको छैन।
दाइलाई चिनी
म पनि चिया खाँदिनँ।
होइन, चिनी नखाँदिनँ, खान्न म चिया चाहिँ।
म पनि चिया खाँदिनँ।
होइन, मैले चट्टै चिया।
म त खाँदिनँ है। अँ म त खाँदै खाँदिनँ। मैले यति धेरै त्यो कोक खाएँ नि।
धेरैजना अब अहिले आज भिडभाडमा।
मैले एकदम धेरै कोक खाएँ क्या, पाएको बेला खाएको खाएको, अरू घरमा किनेर खासै खाइँदैन। होइन, अब कोकहरू खासै खानु हुँदैन भन्ने छ नि त, तर पनि मौका मिल्या बेला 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 यसो हानिदिने हो,
टन्नै खाइदिने होइन,
टन्नै खाइदिने हो। आइसक्रिम खाने मान्छे को हो, के नाम होला? बल्ल भेट्टाएँ, नभाग न यता हेर न ल।
ओके, सो आमाको मामा घरमा आउँदा चाहिँ मैले विभिन्न प्लान्टहरू लग्ने गरेको छु। अनि एउटा चाहिँ गुलाबको हाँगा पनि लगेँ, अहिले रोप्ने सिजन पनि हो। अनि अर्को चाहिँ लहरे आँप प्यासन फ्रुटको पनि प्लान्ट लग्दैछु। अस्ति नै लगेको थिएँ, त्यो चाहिँ मेरै गल्तीले गर्दाखेरि मैले खन्दैछु क्या, अलिकति पात आइसकेको थियो अनि मैले खनेर बिगारेँ। अनि अहिले फेरि माग्दैछु, अहिले दिसिन्छ माइजूले। यो ठाउँमा सबै अर्ग्यानिक हुन्छ, किनभने यहाँको लागि बेस्ट मल भनेको यो हो, गोबर मल। यहाँ गोबर मल प्रशस्त पाइन्छ अनि जे पनि एकदम अर्ग्यानिक तरिकाले फलाइएको हुन्छ यो ठाउँमा चाहिँ। अनि मलाई त्यही भएर पनि यो ठाउँ अत्यन्तै एकदम पवित्र लाग्छ क्या, जब अर्ग्यानिक हुन्छ नि, नथिङ is artificial, देशी मलहरू नहालेको ठाउँ। I don't know के हो यो, हलुवा बेतको रहेछ। यो हलुवा बेतको पालुवा आउँदै होला। अम्बा, एभोकाडो,
यी दुईटा दुईटा छ, एउटा अलि पाला छ, एउटा ऊ छ है।
ए दुई दुईटा प्लान्ट छ।
राम्रो छ, राम्रो सार्नु।
अनि हजुरसँग नि छ होइन अब?
अब छ, दुईटा छ।
ए फेरि सबै मैले लगाउला भनेर।
छ छ छ। नानीले साह्रै रहर गरे भएर।
हो,
ल जगाउ जगाउ।
त्यो बिउ राखेको थियो भाउजू है, उम्रिया पनि थियो।
हजुर।
उसैले चाहिँ नचिनेर खनिदिएछ क्या।
मैले नै क्या
ए नचिनेर पाउला नि।
बहिनी
अन्जना आएन आज,
आइछ ऊ। ए
अघि देखायो मैले।
बहिनी आएन भन्दैछु मैले त देखेर
अहिले देखा नबोलाएको नबोलाएको।
यहाँ
म त्यहाँ अघि त्यो स्न्याक्स खाएँ, अब ठुली ठुलो भाउजूकोमा खाउँला भने भाइ हतार गर्न थाल्छ।
यहाँ बल्ल बल्ल धेरै पछि भेटघाट भइरहेछ सबैजनासित, अनि यस्तो गफ गाफ भइरहेछ नि, के भन्नु अब, जहाँ गयो ए बहिनी, ए दिदी, ए
पर्छ
भाउजू
दाई, यस्तै यस्तै चलिरहेछ, सिद्धिएकै छैन कन्भर्सेसन।
बाबु
दिदी आराम हुनुहुन्छ दिदी?
अब जानु लाग्यो,
जान्ला अब हामी नि
एकछिन बस्नु होला।
हामी पनि गइहाल्नु पाइन्थ्यो भने बस्नु पाइन्छ नि भनेर खाँदै खान्छ।
माइती आएको अचार गर्न पाइन्छ।
माइती आएको है,
बल्ल बल्ल माइती आएको।
बल्ल बल्ल भन्नु नजिक छ, बेला बेला आइरहन्छ।
चिया खाएको हो त हो?
खाएँ खाएँ
खाएको खाना नि खायो यहाँ खाएको।
खाएँ।
ए
दाइ अब हिँड।
खाना त खानै आएको, त्यहीँ खाइयो।
नानीले खायो? खाना खानु परिगयो नि।
ओके हस्, हामी जान लाग्यौँ। हस् नमस्कार।
पानी हालिदिइराखेपछि आउँछु।
पुदिना, वाउ।
पुदिना रहर लाग्यो मान्छेलाई
फाइनल्ली हामी घर आइपुगेका छौँ र घर आइपुगिसकेपछि चाहिँ हामीले मामा घरबाट ल्याएको अब के के छ, पुदिना छ, अनि लहरे आँप छ, अनि अर्को के छ अरे गुलाब छ, अरू के छ
त्यति नै हो।
हो, त्यो सबै कुराहरू चाहिँ अब हामी घर आइपुग्यौँ। अब हामी रोप्दैछौँ।
अब यसलाई
यो पुदिना चाहिँ अचार खान एकदम मिठो हुन्छ क्या, अनि हाम्रो घरमा थियो तर सबै त्यति राम्रो फस्टाएन, सप्रेन,
सप्रेन, यो उताबाट लिएर आएको चाहिँ फर्स्ट आउँछ,
त्यही भएर हामीले चाहिँ ल्याएका छौँ। अब हेरौँ, 2-4 दिनमा त यसले आफ्नो रूप देखाइ नै हाल्छ, हुन्छ कि हुँदैन भनेर।
रूप देखाइहाल्छ, हुन्छ नै, मलाई कन्फर्म लाग्छ।
कन्फर्म? ओके।
बिस्तारै
हजुरको मुखमा दुध र भात, दही भात अलि खानुहुन्न, जिउ दुख्छ, मन चाहिँ पर्छ। घिउ र भात, पानी लाउने हाल्ने।
अब पहिला अर्को गुलाबको पनि कलमी गरिहालौँ, अनि फेरि त्यसपछि
Okay, do whatever you want to do, म हजुरको साथमा छु आमा।
ठिक छ। अब मैले जान्ने काम मैले गर्छु,
होइन, मैले नि गर्न सक्छु, हजुरले काम लगाइस्यो न, भिडियो बनाएपछि त काम लगायो हुन्छ भने होइन, म जति भए पनि गर्छु। होइन, यसको मतलब फेरि यो होइन कि म काम गर्दिनँ है, फेरि यो चाहिँ भन्ने हाँस्ने बाटो मात्रै हो। म मजाले काम गर्छु, आमालाई एकदम हेल्प गर्छु।
हेल्प गर्छौ,
Thank you आमा। तर म साँच्चीकै हो, अब यो भन्दा हाँस उठ्छ, तर म साँच्चै हेल्प गर्छु आमालाई।
गर्छ गर्छ,
म आमाको बेस्ट। फेरि सानो बहिनी रिसाउली,
त्यस्तै त्यस्तै भनेर कहिलेकाहीँ
दुवैजना बेस्ट हो, म झनै अलिकति एक्स्ट्रा बेस्ट हो, त्यति मात्रै हो।
आयो बहिनीले हेर्दिनँ, उसलाई के मतलब, मैले जे जे भने नि हुन्छ क्या।
आफ्नै बहिनीले नहेर्ने ब्लग के बनाउनु लाग्यो त? हेर्छ बहिनीले नि, किन नहेर्ने?
ए आदरणीय दर्शकवृन्द, यसको अर्थ यस्तो होइन कि हाम्रो भिडियो खत्तम छ त्यही भएर बहिनीले हेर्दिनँ, उसको फुर्सद नभएर हो। आउने नै ढिलो हुन्छ, हाम्रो जस्तो सजिलो जागिर कहाँ छ र, होइन क्या अरे।
जागिर कसैको पनि सजिलो हुँदैन।
जागिर कसैको पनि सजिलो हुँदैन। जागिरको कुरा सोचेपछि त स्वरै कस्तो परिवर्तन भयो नि त मेरो, उफ भने टाइपको। जागिर धेरै गाह्रो हुन्छ जुन कुनै पनि होस्, तर ठिकै छ, जस्तो छ त्यसमा सन्तुष्ट पनि हुनुपर्छ है। त्यही भएर गाह्रो हुँदा हुँदै नि राम्रै छ। ओके, आमाले गर्दै होइसिन्छ कलमी। अब ए कलमीको लागि कतिवटा गुलाब हो, धेरै फल के अरे फुल्यो भने त ओहो।
हाँगा मिलाएर पहिला सर्नु पर्यो।
यो पनि हामी 20 रुपियाँमा दिन्छौँ, यो पनि हामी 20 रुपियाँमा हजुरहरूलाई बेच्छौँ।
हाम्रो नर्सरी चाहिँ होइन है, यो ब्लग बनाउने मान्छे चाहिँ अलि धेरै कुरा गर्ने छ, अलि अलि हावा हावा कुरा गरेर हुन्छ।
त्यस्तो हावा कुरा गर्दिनँ, खोजेरै खोजेरै मलाई चाहियो भनेर आयो भने त 20 रुपियाँ त लिनु पर्ला नि रे क्या, अझै फ्री नभन्ने क्या।
अब
होइन, फ्रीमा लियो भने भ्याल्यु हुँदैन हो।
भ्यालु हुँदैन कि कुनै पनि सामानको,
एक्ज्याक्टली, मैले त भन्नुपर्छ, हजुरले फेरि टक्कै अलङ्कार बुझिसन्छ। मैले भन्नु खोजेको त्यही हो, थोरै आफ्नो पैसा लागेको छ भन्ने भइसकेपछि मानिसलाई अलिकति केयर गर्नुपर्छ भन्ने हुन्छ।
त्यसलाई।
त्यही भएर मात्र मैले 20 रुपियाँ, आजकलको जमानामा 20 रुपियाँ is nothing. So भोलि राम्रो भयो भने हामी तपाईँलाई जानकारी दिन्छौँ, तपाईँहरू आउनु होला खोजी खोजी।